नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्य र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचनाकारहरूको परिचय प्रस्तुत गरिनेछ, साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा हामीले वैदिक कालीन ऋषि याज्ञवल्क्यको बारेमा चर्चा गर्नेछौँ। याज्ञवल्क्यको समयदेखि उपरान्त एउटा युग सन्धिको काल आउँछ। त्यो निख्रँदो आदिम युग र उदाउँदो दासयुगको सन्धिकाल हो। त्यस समयका अत्यन्त प्रभावशाली गणनायकका रूपमा याज्ञवल्क्यलाई लिन सकिन्छ, किनभने पुरानो युगमा यज्ञ एउटा जीवित वस्तु थियो, जसको तात्पर्य उत्पादन कार्यको विशेष आयोजना रहेको हुन्थ्यो। त्यो सामाजिक जीवनको सार, सबै भौतिक कर्महरूको अन्तर्वस्तु थियो। अबको युगमा यज्ञ केवल त्यसको बाहिरी रूपमा मात्रै सीमित हुन थाल्यो। याज्ञवल्क्य शब्दको अर्थ पनि यज्ञको बोक्रो भन्ने हुन्छ। यसको मुख्य रचना शतपथ ब्राह्मण हो, जसमा यज्ञको वल्कका बारेमा प्रकाश पारिएको छ र त्यहाँ भनिएको छ, अब उपरान्त वेदको व्याख्या गर्ने काम यी सबै शुक्ल यजुर्वेदका वाक्यहरू जति वाजसनेय र याज्ञवल्क्यले आख्यान गरेका हुनेछन्। यिनले प्रस्तुत गरेको शतपथ ब्राह्मणमा पुरानो युगको जस्तो सामूहिकतामा आधारित उत्पादन पद्धतिको स्वरूप रहेको देखिँदैन। पुरानो युगको यज्ञ जस्तो महान विषय कर्मकाण्डमा आधारित भएर एउटा वर्गको पेसाका रूपमा स्थापित हुनुभयो। यसका विविध विद्याहरूको निर्माण भयो। पुरानो कालका यज्ञको स्वरूपमा निकै संशोधनहरू भए। आदिम साम्य सङ्घ अर्थात् ब्रह्मले पनि आफ्नो मूर्त रूप छाडेर अमूर्त रूप लिन थाल्यो। विगतको सामूहिक उत्पादन पद्धतिले आफ्नो रूप त्यागेर नयाँ आकार ग्रहण गर्दा वास्तविक यज्ञ नभएर अब बोक्रे यज्ञ सुरु हुन थाल्यो। त्यो जसमा कुनै प्रभावशाली गणको नायकले आफ्नो राज्यको प्रभाव विस्तार गर्नको लागि अन्य गणभित्र अन्तर्ध्वंस एवं विग्रहहरू उत्पन्न गराएर त्यसलाई छिन्न भिन्न पारिदिनु मुख्य चरित्र बन्न पुग्यो। यस युगमा उत्पादक शक्तिको तीव्र विकास भएको हुँदा आदिम युगको उत्पादन सम्बन्धले त्यसलाई थेग्न नसक्ने अवस्था सिर्जना भयो। एउटै गणभित्र कसैले पौरख विद्या बुद्धिद्वारा उत्पादन वृद्धि गर्ने र त्यसमा योगदान गर्ने, तर कसैले निष्क्रिय बसेर उही भाग, उही सुरक्षा, उही सम्मान पाउने कुराका बिचमा अन्तर्विरोध देखियो। विगतको युगमा आदिम गणभित्रको अन्तर्विरोध मुख्यतया प्राकृतिक शक्ति र मानवीय श्रमका बिचको अन्तर्विरोध थियो। अबको युगमा भने प्रकृति र मानवका बिचको अन्तर्विरोध गौण बन्न पुग्यो र व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भएपछि उत्पादनको साधनका स्रोतहरू का मालिक छुट्टै भए। त्यसकाबाट वञ्चितहरूका बिचमा मुख्य अन्तर्विरोध देखा पर्यो। याज्ञवल्क्यको एउटा आख्यानले पनि यो कुरा पुष्टि पार्दछ। त्यो आख्यान यस प्रकार छ। याज्ञवल्क्यलाई आफ्ना गुरु वैशम्पायनले रीतिथिति अँगाल्नु पर्ने र पुरानो अवस्थामा जानुपर्ने शिक्षा दिन्छन्, तर उनले त्यसलाई अस्वीकार गर्छन् र गुरु चेलाका बिचमा ठुलो अन्तर्विरोध सिर्जना हुन्छ। र त्यो आख्यानमा यस्तो भनिएको छ, याज्ञवल्क्य आफ्ना गुरु वैशम्पायनसँग सम्पूर्ण वेद विद्याहरू सिक्न भनेर गए। लामो समयसम्म त्यहाँ उनले शिक्षा ग्रहण गरे। त्यो शिक्षा उनका लागि दिक्क लाग्दो परम्परागत मान्यतामा आधारित खालको लाग्न थाल्यो। उनले पनि अबको नयाँ परिस्थितिमा यसको प्रयोग कसरी होला भनेर गुरुसँग तर्क वितर्क गरे। तर वैशम्पायनलाई रिस उठ्यो। याज्ञवल्क्यलाई मैले सिकाएको वेद विद्या जति ओकल भनेर आदेश गरे। याज्ञवल्क्यले पनि के कम थिए, लौ तिम्रो वेद भन्दै झोक्किएर त्यहाँबाट हिँडे। वैशम्पायनको आश्रम छोडेपछि उनले सूर्य नदीको किनारामा आफ्नो छुट्टै आश्रम थापना गरे। त्यहाँ उनले यजुर्वेदको निर्माण गरे। त्यसपछि पुरानो खालको यज्ञको ठाउँमा नयाँ यज्ञको प्रचलन गराउन थाले। पुरानाहरूले उनको नयाँ यज्ञको आलोचना गर्दै रहे। यस्तो जाओ बोक्रे यज्ञ मात्रको यज्ञ भनिदिएको हुनाले उनको नाम नै याज्ञवल्क्य अर्थात् यज्ञ बोक्रे यज्ञवाला हुन गएको देखिन्छ। यो याज्ञवल्क्यको आख्यान हो। याज्ञवल्क्यले पुरानो प्रकारको उत्पादनमूलक पद्धति यज्ञ पद्धतिलाई पुरै परिमार्जित गरेर कसरी त्यसलाई देवत्वकरण गर्दै लगे, पछिल्लो समाजले पनि त्यस प्रकारको देवत्वकरणलाई किन बढी मन परायो, यसको उत्तर पनि यसै यज्ञको प्रक्रियाभित्र लुकेको छ। खास गरेर पुरानो यज्ञ सामूहिक उत्पादन पद्धतिमा आधारित थियो भने नयाँ प्रकारको यज्ञ यजमान र ऋत्विकका बिचको स्पष्ट अन्तरमा आधारित थियो। पुरानो यज्ञमा विभिन्न कार्यको विभाजन भएर सबैले बराबर रूपले सहभागी भएर काम गर्थे भने नयाँ यज्ञमा आयोजक यजमानले आफ्नो शान शौकत र वैभवको प्रदर्शन गर्न तथा यज्ञको आयोजन गर्दा चारैतिरबाट यज्ञका सामग्रीहरू उपहारका रूपमा प्राप्त हुने र ती वस्तुहरूको उदार पर्व यज्ञका पुरोहित एवं ऋग्वेदका अध्वर्यु, होता, उद्गाता आदिलाई वितरण गरिन्थ्यो। यस्ता प्रकारको यज्ञमा संलग्न हुने पुरोहितहरूलाई प्रशस्त मात्रामा दान दक्षिणाहरू प्राप्त हुन्थे भने उनीहरूलाई बीचको पुरानो यज्ञभन्दा नयाँ यज्ञ ज्यादै फलदायी हुन थाल्यो। याज्ञवल्क्यको मुख्य रचना शतपथ ब्राह्मणको तर्कसङ्गत अर्थको खोजी गर्दा त्यस समयमा सामाजिक जीवनमा उत्पादक शक्तिको विस्तार सैकडौँ क्षेत्रमा विकसित भइसकेको र अब पुरानो गण समाजले पनि यस प्रकारको उत्पादक शक्तिको विकासलाई धान्नै नसक्ने गरी विकसित भएको हुनाले उनका महत्त्वपूर्ण रचनाको नाम शतपथ ब्राह्मण रहन गयो, जसको निहितार्थ पार्दै त्यसको भाष्यमा यसरी भनिएको छ, शतम पन्थानो यत्र शतपथ तत्र युक्तो ग्रन्थ शतम पन्थानो मार्गानाध्याय यस्य इति शतपथम। सैकडौँ बाटाहरू उपायहरू बताउन सक्ने ग्रन्थ नै शतपथ हो। त्यस्तै गरी सयौँ बाटाहरू भनेको उत्पादनका सयौँ क्षेत्रहरूको उद्घाटित भएको अवस्था हो। त्यस्ता बाटाहरू विभिन्न अध्यायहरूमा आबद्ध भएको ग्रन्थ शतपथ ब्राह्मण हो। यसको रचना महाभारत कालभन्दा पहिले भएको हो। यसका सम्बन्धमा महाभारतको शान्ति पर्वमा पनि यसरी भनिएको छ, मैले देखेका सम्पूर्ण 100वटा बाटाहरूका सम्बन्धमा विस्तार एवं त्यसको मर्मलाई समेत स्पष्ट पार्दै परम हर्षका साथ शतपथ ब्राह्मण नामक ग्रन्थको रचना गरे भनेर यो महाभारतमा उल्लेखित कुरा हो। त्यसपछि उनले आफूले गठन गरेको संस्था, सहकर्मी तथा शिष्यहरूका बारेमा पनि उनले यस्तो उल्लेख गरेका छन्। विगतमा मेरो अध्यवसाय अर्थात् नयाँ प्रकारको यज्ञ आरम्भ गर्ने कुरालाई जसले आलोचना गर्थे अहिले आएर मेरै बाटो अनुसरण गरिरहेका छन्। मैले मेरा 100 जना उत्तम सहयोगी अनुयायीहरूलाई लिएर यो नयाँ प्रकारको यज्ञको प्रचार गरेँ। जसरी सूर्यका किरणले उज्यालो प्रदान गर्दछ त्यस्तै गरी मेरा विचारले पनि समाजमा त्यस्तै अनुकूल किसिमको प्रभाव विस्तार गरे।
यत्तिकैमा मलाई राजा जनकले नयाँ यज्ञ गर्ने भनेर बोलाए। म पनि आफ्ना सहयोगी लिएर त्यहाँ पुगेँ। नयाँ खालको यज्ञ सम्पन्न भयो। मलाई 300 गाईहरू दक्षिणामा दिए। त्यसको आधा 150 गाई मैले आफ्ना सहयोगीहरूलाई बाँडिदिएँ। यस प्रकार देवल पनि मेरै सङ्गमा रहेका थिए। यो याज्ञवल्क्यको भनाइ हो शतपथ ब्राह्मणमा। याज्ञवल्क्यको कार्यथलो मुख्यतया जनक विदेहको राज्य मिथिला प्रदेश थियो भन्ने सम्बन्धमा याज्ञवल्क्य स्मृतिमा यसरी भनिएको छ। मिथिला क्षेत्रमा निवास गरेका योगीन्द्र याज्ञवल्क्यले जुन देशमा कृष्णसार मृगहरू विचरण गर्दछन् त्यस्ता देशमा बसेर आफ्नो अनुभव एवं धर्म र ज्ञान गुणका कुराहरू समस्त कुराको प्रचार गर्न थाले। याज्ञवल्क्यको सम्बन्धमा कुरु पाञ्चाल देश पन्जाबसँग पनि थियो भन्ने कुरा वैदिक इन्डेक्समा यसरी उल्लेख गरिएको छ। याज्ञवल्क्यका बारेमा अपवादका रूपमा साङ्ख्यायन अरण्यकभन्दा बाहेक अन्यत्र उल्लेख छैन। साङ्ख्यायन अरण्यकमा पाइने सन्दर्भ पनि शतपथ ब्राह्मणबाट मात्र उद्धरण गरिएका हुन्। विदेह अर्थात् मिथिलाकै निवासी भएका छन्, जसलाई राजा जनकको पूर्ण संरक्षण प्राप्त थियो। यसभन्दा बाहेक यिनको अरू सम्बन्ध कुरु पञ्चालसँग पनि रहेको कुरा सन्देहपूर्ण देखिन्छ भन्ने कुरा चाहिँ यो शतपथ ब्राह्मणमा बताइयो। आदिम युगको अन्तिम चरण अथवा सभ्य युगमा समाज विकासले पदार्पण गरेपछि स्थूल प्राकृतिक चिन्तन पनि सूक्ष्मतातर्फ विकसित हुँदै गएको देखिन्छ। विगतका दार्शनिक प्रश्नहरूभन्दा यस चरणमा दार्शनिक प्रश्नहरूमा निकै अन्तर आएको देखिन्छ, जसलाई आगामी अध्यायहरूमा प्रशस्त रूपमा चर्चा गरिनेछ। आगामी व्याख्यानहरूमा पनि यसको अझै स्पष्ट पारिनेछ। याज्ञवल्क्यको प्रसङ्गमा भने उनी यस्ता मनीषी हुन् जसले आदिम युगको पुछारतिर आएर पहिलेका सङ्क्रमणकालीन अवस्थाको प्रतिनिधित्व गरेका छन्। यिनका विचार एवं कर्ममा त्यस युगको प्रतिबिम्बित भएको देखिन्छ। प्राकृतिक भौतिकवादलाई आध्यात्मिक भावनातर्फ धकेल्ने मुख्य व्यक्तित्वका रूपमा यिनी याज्ञवल्क्य मानिन्छन् भन्ने कुरा मैले याज्ञवल्क्यको परिचर्चामा यति निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, जतिसुकै असल काम गर्नेहरूलाई पनि दुष्ट मानिसहरूले आलोचना नगरी छाड्दैनन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सौजन्यामृत सिन्धव प्रहित प्रारब्ध वीर व्रता वाचाला परम वर्णने निजगुणालापे च मौनव्रता आपद सप्य विलुप्त धैर्य निचया सम्पत् सनुत्सेकिनो मा भुवन खलभक्त निर्गत विष ज्वाला तथा सज्जना। प्रसङ्गाभरणमको 9 पद्य हो यो, यसको तात्पर्य हो सज्जनै सज्जनताले भरिपूर्ण भएका, अमृतका खानी जस्तै भएका, अर्काको हित सम्पन्न गर्नका लागि दृढ सङ्कल्पित रहेका, अर्काका गुणहरूको प्रशंसा गर्नुपर्ने अवस्थामा सधैँभरि अग्रसर रहिरहने, आफ्नो बारेमा केही भन्नु पर्यो भने मौन रहने खालका, जस्तो सुकै आपत्ति विपत्तिमा पनि आफ्नो धैर्यलाई कति नगुमाउने, सुख सम्पत्ति आइलागेको खण्डमा पनि कुनै प्रकारले नहौसिने खालका सज्जन व्यक्तिहरूलाई पनि आलोचक किसिमका दुष्ट व्यक्तिहरूले को मुखबाट निस्कने वचन रूपी विषको ज्वाला आधुनिक समयमा फेसबुक, ट्विटर आदिबाट कमेन्ट गरेर भन्ने कुरा पनि हो र त्यो डसेकै हुन्छन्। अर्थात् जस्तोसुकै राम्रो काम गर्ने भए तापनि कुनै न कुनै दुष्ट व्यक्तित्वहरूले त्यस्तो आलोचना, खराब टिप्पणी, कटु वचन प्रयोग गरेकै हुन्छन् भन्ने सम्बन्धमा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस प्रकारका गुणवान जनहरूको अस्तित्व एवं उपस्थितिले मात्र समाज र लोक जीवनको मर्यादा कायम भएको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यो दिनेषु दयालव स्पृशति यत् नाल्पोपि न श्रीमदो व्याघ्राये च परोपकार करणे हिर्ष्यन्ति ये याचिता स्वस्था सन्ति च यौवनोन्मद महाव्याधि प्रकोप प्रिये तैस्तम्भैरिव सुस्थितै कलिभर क्लान्ता धरा धार्यते। सारङ्गधर पद्धतिको 228औं पद्य हो यो। यसको तात्पर्य हो, जो मानिस दीन दुखीहरूप्रति सधैँभरि नैतिक र भौतिक दुवै किसिमले दया परायण रहेका हुन्छन्, जसलाई धन सम्पत्ति एवं ऐश्वर्यको घमण्डले कति पनि स्पर्श गरेको हुँदैन, अरूकै भलो हुने काम गर्न पाएमा जसको चित्त सदा हर्षित भइरहन्छ र त्यस्ता अवसरहरूलाई जसले कहिल्यै पनि उम्किन दिँदैनन्, जसले आफूसँग रहेका केही अपेक्षा कसैले केही राखेको छ भने त्यसलाई सहयोग गर्न पाउँदा हर्षित हुन्छन्, खुसी हुन्छन्। जुन व्यक्तित्वहरूलाई आफ्नो यौवन रूपी महाव्याधिका प्रकोपले पनि कहिल्यै सताएको हुँदैन, अर्थात् सादगी र सम्पन्नतापूर्ण जीवन बाँचेका यस प्रकारका व्यक्तित्व एवं ले सबै सामाजिक जीवनको स्तम्भका रूपमा रहेका हुनाले मात्र यस पृथ्वीमा समाजको मर्यादा कायम रहेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट, यस हिमवत खण्डको क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम दर्शन दिग्दर्शन आजलाई मैले यति नै निवेदन गरेँ। यस कार्यक्रमका सम्पूर्ण प्राविधिक सहकर्मी मित्रहरूका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।